सकेन कछुवाको भो चाल, थुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। अघि बढ्न सकेन कछुवाको भो चाल, थुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। लखर लखर डुली हिँड्यो छैन केही काम, कति बेला के गर्छ टुङ्गो छैन हेराम। अरूलाई ठग्दै लुट्दै कहिले छैन फेरि, कहिले थप्पड कहिले गाली भए तिरी मिरी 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 तिरी मिरी।
तेरी मेरी।
आखिरी गह्रो भने त हुँदो रहेछ नि। ल हेर्नुहोस् त, साग हरबर मान्छेहरू बजारमा जान्छन्, बजारबाट किनमेल गरेर ल्याएर खान्छन्, अनि भाउ बढ्यो भनेर आन्दोलन जुलुस गर्छन्। अचम्म छ बा। हँ? ओ कटरे डाका, के अरे तैँले?
मेरा बा अरू बोटे मैले जानेको छु, मैले बुझेको छु। हेर त कति राम्रा सागको पात बनायो रहेछस्, काँचै टिपेर चोराम चोराम चबाम जस्तो। तेरो मेहनत चाहिँ भयङ्करै राम्रो छ के। तेरो मेहनत देखेर चाहिँ म भयङ्करै खुसी भएको छु।
अझै चिप्लो घस्छस्, खुर्कुरी उठेर गइहाल।
मेरा बा अरूबाट नातिन, अझै दुईटा पात टिप्यो भने त मलाई छाकै पुग्छ के रे।
तँ डाक्कालाई त मैले जानेको छु।
ए अरू बोटे, तैँले त टमाटर प्याज खुर्सानी पनि लगाएको थिइस् नि, तँ कहाँ लगाएको छस्? मैले देखेको छैन के। त्यो हुन्थ्यो भने यो साग पकाएर खान मैले जानेको थिएँ, कति मिठो हुन्छ। कहाँ लगाएको छस् भन् त।
के रे के रे के रे तेरी म डाक्का, तँलाई लसुन प्याज खोर्सानी गोलभेडा चाहियो, काम गरेर खान सक्दैन केही पनि। तेरीमा तेरो हात खुट्टा छैनन्, एउटा हुन्छ नि, अझ गोलभेडा चाहियो रे। तेरीमा काम गर्ने कालु मुखै खाने भालु भन्थे, आखिरी हो रहेछ। आफूले दुःख मिहिनेत गरेर यसरी उत्पादन गरेको तरकारी बिहानै उठेर झिसमिसे चोर्न आएछ। शरम नभएको होइन, तेरो बानी कहिले सुध्रिन, एउटा हुन्छ नि।
मेरा बा यस्तो महँगीमा प्याज।
ए कठार बुढा, के गरेको त्यो?
डल्लु नानी, यो प्याज खोर्सानी भुइँभरि छरियो रहेछ, त्यही भएर मिलाइदिन लागेको।
अँ मिलाउनु लागेको होला तिमीलाई चोर।
मेरा बा अब चोरै भनेपछि त दुई चारवटा गेडा हालेरै भागे त भयो के रे।
ल यो भगवान, कस्तो कस्तो मान्छे आउन थाल्यो ल। खाइ नखाइ गरेर यति दुःख गरेर किनेर ल्याएको प्याज ल, तिमीलाई त पखना प्याज चोरेर लाने होइन, तिमीलाई मैले कारबाही नगरी मैले छोड्दिनँ। बाहिर घाममा एकछिन सुकाउन राखे, बाहिर राख्नै भएन ल।
कुसुम छोरी, कुसुम बाहिर आऊ त, मैले के लिएर आउँछु।
खै के लिएर आउनुभयो? निकै नै ठुलो कुरा लिएर जस्तो हल्ला गर्दै आउनु भएको छ त।
मेरा बा यी साग लिएर आउँछु, खुर्सानी लिएर आउँछु, प्याज लिएर आउँछु।
के गर्ने यो दुईटा पात साग?
दुईटा पात साग के गर्ने? आधा फ्राई गर्ने, आधालाई चाहिँ प्याज हालेर खुर्सानी हालेर मरमसला हालेर चट्ट ग्रेभी बनाउनु पर्यो ल।
सक्दिनँ म, यो पनि कसकोबाट चोरेर लिएर आएको होला।
मेरा बा कहाँबाट चोरेर ल्याउनु? यसको 20 रुपियाँ दाम पर्यो छ, खुर्सानीको 20 रुपियाँ पर्यो छ, यसको त ठ्याक्कै 50 रुपियाँ पर्यो छ। लौ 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 ल बनाइहाल छिटो लौ। लौ।
आफै गर्नु सक्दिनँ म।
र बा 2-4 महिना के सहर पढ्न गई थिए, ठुली भएर आइछ। ल्याएर केटाकेटी ठुला ठुली भयो भने हामीलाई समस्या हुन्छ भनेको साँच्चै छ यार, आफै बनाउनु पर्ने भयो।
ए कस्तो लाज नभएको मान्छे हुँदो रहेछ है। त्यो कटारे बुढो भन्नेले आफ्नो आँखा अगाडि नै हेर्दा हेर्दा प्याज चोरेर गयो। त्यसलाई त म कहाँ छोड्छु र। ल निना छट झोल्न पाएको छैन तँलाई। ल ल निना,
आमा, हजुरको छोरालाई हजुरको ठुलो सहयोगको आवश्यकता पर्यो।
के समस्या पर्यो फेरि?
हेर्नुहोस् न, यो खुट्टा यता फर्काएर हल्ल्याउने कि अब यो खुट्टा यता फर्काएर हल्लाउने कि, साह्रै अप्ठ्यारोमा परे, आपतै आइलायो।
के के न काम पर्यो भने त उहाँ बाबु साहबले जस्तो उप्पर खुट्टी लाएर खुट्टा लुन्ठिङ लुन्ठिङ हल्लाएर पो बस्या है। नपाएको
बल्ल मुन्छे दिनुभयो होइन? यसो हेर्दा बाबु साहब भन्दा कम्ती लाग्छ हजुरलाई हजुरको छोरा।
धेरै नखरा है पातली, खेत बाँझै छ, जा गएर खेत खन, आलु लाउनु पाइन्छ खेत खनिस् भने। पत्तर पत्तर गरेर कराए।
खेत खनु खनु जस्तो त मलाई पनि लागेको हो, आलु पनि लाउनु पर्ने हो, तर समय कटिसक्यो।
तर के समय कट्यो रे? यति दिउँसो नि समय कट्छ?
ज्योतिषशास्त्र अनुसार यो 1 बजेको समयमा खनेर लाएको आलुमा किरा पर्छ अरे आमा। अब किरा पर्छ भन्ने थाहा हुँदा हुँदै किन लाउनु?
तँलाई अल्छी आलुमा चाहिँ होइन, तेरो दिमागमा चाहिँ किरा घुस्यो। तँलाई जे कुरामा नि बहाना बनाउनु पर्छ।
त्यस्तो होइन आमा, आज मैले सानो केटाहरूसित मिटिङ राखेको छ, ढिला हुन्छ, समयमै पुग्नुपर्छ।
जान्छस् मिटिङमा, त्यो डबलेको पछि पछि लाएर लट्ठा रिनलाई होला होइन? परे होइन काहीँ पनि जानलाई, खुर्काएर घर आएर बस।
हो, बसौँ बसौँ त मलाई पनि लागेको छ, तर के गर्नु, समय नै छैन। यो बस्न चाहिँ बेलुका खाना खाने बेलामा बसौँला ल, म अहिले लाग्छु, बाई बाई।
आउलास् नि भरे, घिच्न त आउलास् नि, खान पर्ला नि तँलाई। तँलाई जानेछु, तँलाई भरे त आइज नि।
नमस्कार नेताज्यू।
हे नमस्कार नमस्कार, बल्ल मुन्छे चिन्नुभयो होइन तपाईँ?
अँ नेताज्यू, धेरै पछि सम्झिनु भयो त, के कामले सम्झिनु भयो? सरी नेताज्यू, जे जे लड्नु छ आफै लड्नुहोस्, अहिले मलाई फुर्सद छैन। हस् नेताज्यू।
ए नेताको पो फोन, फेरि चुनाव आयो क्या हो दाइ? अनि यसपालि चाहिँ कतापट्टिको तुर्की लाउने त?
चुप्ला घन्टा खाली खाली खानामा मात्र ध्यान छ, जाउँ चिया पसलमा चिया खान।
तरकारीले आकाश छोएको छ। अब यति गरेर प्याजको बिउ उमार्न पाएदेखि गजब हुने थियो।
ए बा, कस्तो अल्छी लाग्यो। मेरो केटाहरूसँग इम्पोर्टेन्ट काम छ, म जान्छु ल बा।
कहाँ जान्छस्, किन जान्छस्, को केटाहरू? खेतमा यत्रो काम छ, मैले कोदालो बिस्ली हानेर खुर्कने काम गर त हुन्छ नि।
अनि फलानु भन्ने चाहिँ को हो केटाहरू? त्यो दुई चारजना फलानाले गर्दा चाहिँ अहिले हामीलाई चाहिँ अलिक बसी नसक्नु भयो केटाहरू। घरमा जाउँ, फलानाले यो गर्यो, फलानाले ऊ गर्यो, टेन्सनै टेन्सन हुन्छ। त्यो फलानाले भेटौँ भने नि त त्यसलाई उधुम पारामा चाहिँ त्यसलाई कुट्नुपर्छ हो केटा।
कोदालाको पासले हानिदिन्छु नि फेरि। खुर्कुने काम गर, खान्छी के हान्छस्? त्यो हुन्छ नि।
लु हेर्दा हेर्दा ट्यापेले पनि काम गर्न थालेछ, अब हामीलाई पो घरमा गाह्रो होला जस्तो छ।
आइया नि, ओ डाका हो, म खेतमा काम गरिरहेको मान्छेलाई तिमीलाई पछाडि हान्न लाज लाग्दैन?
तिमीहरू डाका हो, मेरो बाला ढुङ्गाले हान्ने। यिनीहरूलाई त म आज मारी छोड्दिनँ, यिनीहरूलाई त मैले जानेको छ। बा, म यिनीहरूलाई डाँडा कटाएर बेलुकासम्म जसरी पनि घर आउँछु।
कस्तो असत्य बुढो होला ल। हेर राखेको त्यो सुनभन्दा महँगो प्याज चोरेर भागेर गाँठे कुली लाम ठोक्न सक्ने। ल
के हो डल्ली नानी, एक्लै धारामा फतफत फतफत गरेर बसेका छौ त?
के हुनु दाइ, त्यो कटरे काका छैनन् माथिल्लो घरको? ल हेर्नु न, आँखै अगाडि त्यो सुनभन्दा महँगो प्याज घाममा सुकाएर राखे पोल्टा भरि लिएर कुली लाम ठोक्यो भने।
ए तिम्रो पनि प्याज चोर्न भ्याइसक्यो? ल मेरो त बिहानै बारीमा आएर झिसमिसमै साग चोरेर हिँडेको होइन। यो फटालाई के गर्ने होला?
मान, यो गाउँमा बस्न खानै भएन। यस्तो मान्छेलाई छोड्न हुँदैन दाइ है। दुई चार घर मान्छे बोलाएर यसलाई कारबाही चाहिँ गर्नुपर्छ क्या। हेर्नु नि दाइ, अब तपाईँको साग चोर्यो, मेरो प्याज चोर्यो, यसको फटाइ कति दिनसम्म चल्ने भने? यस्तो पाराले त गाउँमा बसी टिक्नु हुँदैन नि दाइ।
तिमी चिन्ता नलिऊ बहिनी, यसलाई गाउँले जम्मा पारेर यसलाई कारवाही नगरी भएन। यत्तिकै छोड्यो भने त यसले त सर्वस्व पो पार्छ त।
हो दाइ, तपाईँले सही कुरा गर्नुभयो। यो कुराको त आजै निदो गर्नुपर्छ है दाइ।
ल ल तिमी ढुक्क भौ न बहिनी, आजै समाज आएर यसको छिनोफानो गरौँला।
त्यही त भने त यस्तो गाउँमा बिगबिगी भएपछि।
ल म गोडा काई गोडा धोएर आउँछु नि।
रे त्यहाँ बसेर मेरो बुढी नजिस्का के?
अब यस्ता राम्रा राम्रा बुढी ल्याउँछस्, जिस्काउँदिनँ भने जिस्काउनु मन लागिहाल्छ होइन? तैँले कहाँ भेटाउँछस् हौ यस्ता राम्रा राम्रा मान्छे?
अर्काकी बुढी जिस्काउनु त मजा लागिहाल्छ नि। ओ तँ चाहिँ त्यता नहेर के,
तिमी चाहिँ खुरखुर आफ्नो काम गर न त्यहाँ।
तँ चाहिँ भित्र जा के। आमामामा लु केटाहरू आएछ, लु भित्र हिँड बुढी, भित्र भित्र भित्र। सबै केटाहरू मेरो स्वास्नी जिस्काउन आए, लु भित्र हिँड, भित्र भित्र। हेर हेर चिया खाने न्युले मेरो स्वास्नी जिस्काउन आएका तिमीहरू।
कता हो केटाहरू, यता आऊ न।
के हो दाजु, चुनाव आउनु लाग्यो क्या?
हात्तिरिका किन रिसाएको भनेको, कति बराले हिँड्छ, आऊ न एकछिन यता, कामको कुरो गर्नु छ।
अब चुनावमा काम लगाइदिन्छु भनेर यी लबारिहाल्यो, अहिले आफै बेरोजगार छ होइन, कसरी ल्याइदिन्छ हामीलाई काम?
नआत्यो न केटा हो, माथिबाट बजेट पार्ने काम मेरो हो। अब हामी सबैजना मिलेर कृषिमा क्रान्ति गर्नुपर्छ।
खुब गऱ्यो क्रान्ति। गाउँमा भएको अलिअलि बाली त त्यो कटहरले सका पार्छ, तिनकै लागि त के खेती गर्नु हो?
त्यही त, बुढाको छोरी मात्र राम्री, बुढो चाहिँ साह्रै खत्तम। चोरेर ध्वस्तै पार्ने पनि गाउँ, जसकोमा गएको छ जे देख्यो त्यही उठाउँदो रहेछ बुढाले।
अँ साँच्ची, अरूबोटे काकाले कटारेलाई सम्झाउनु पर्छ भन्दै थियो, हामी पनि उतै जाउँ त केटाहरू।
ओ दाइ, कति भाँडा मात्रै मस्यान्छौ, हिँड हामीसँगै। बुढी कसैले लैजान्न के, आऊ।
ल ल।
लु भन्नुहोस् काका, किन भेला डाक्नुभयो गाउँमा?
मैले भेला किन डाके भने बाबु, मलाई सबै गाउँलेहरूले आरुबोटे काका यो कटरले चोरेको चोरै छ भनेर खबर ल्याउँथे। मैले त्यो कुनै कुरामा वास्ता कान्ता केही गरिनँ। हुँदा हुँदै यसले मेरो बारीमा बिहानै झिसमिसमा साग चोरो। अब यसलाई के गर्ने भनेर मैले गाउँले भेला बोलाएको।
तपाईँको मात्रै साग चोर्या हो र दाइ भने मैले उहाँ घाममा सुकाएको नाङ्लामा हालेर त्यो सुनभन्दा महँगो प्याज ल हेर्नु त, ल खुर्सानी प्याज एकै ठाउँमा हालेर सुकाए पल्टा भोलि बोक्न नसक्नेहरू ल्याएर कुली लाम ठोक्यो गाँठे। ल
मेरा बा, तेरो बारीमा गएर दुईटा पात साग टिपेको थिए, त्यही पातको लागि यत्रा मान्छे भेला गरिस् तैँले।
एउटा पात चोरे नि चोरे होस्, दुईटा पात चोरे चोरे होस्।
होइन है कटारे काका, कहिले सुध्रिन्छौ हँ तिमी? कहिले कसको के चोर्या भनेको छ, कहिले कसको साग चोर्या छ। मेहनत गरेर खानु जानेनौ है तिमीले। आफू त बिग्रियो बिग्रियो, कमसेकम छोरीको लागि त सोच्नुपर्छ नि तिमीले।
ल हजुर, गल्ती भयो, माफ पाऊ। अबदेखि यस्तो काम कहिल्यै पनि गर्दिनँ मैले।
पहिला त आफै पसिना बगाएर हेर, आफूले उत्पादन गरेको चिज कति महत्त्व र माया हुन्छ भन्ने कुरो तँलाई के थाहा यो कुरो?
त्यही त, आफ्नो चिजको माया कति हुन्छ भन्ने कुरो तिमीहरूलाई के थाहा? अबदेखि मेरो होटलमा गएर बुढीसँग काम चाहिँ नगर ल केटा हो।
अघि बढ्न सकेन कछुवाको भोचाल, फुक्क यस्तो जिन्दगीमा बौलाको भोताल। अघि बढ्न सकेन कछुवाको भोचाल, फुक्क यस्तो जिन्दगीमा बौलाको भोताल। लखर लखर डुली हिँड्यो छैन केही काम, कति बेला के गर्छ टुङ्गो छैन हेराम। अरूलाई ठग्दै लुट्दै।